Hello friends, welcome to my YouTube channel Tech Chandra 2084। आज म तपाईहरुलाई एटिएमबाट पैसा कसरी निकाल्ने वा लक्ष्मी सनराइज ब्याङ्कको एटिएमबाट पैसा कसरी निकाल्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यदि थाहा छैन भने यो भिडियो तपाईको लागि एकदमै युजफुल हुनेछ। ल त भिडियोतर्फ लागौँ। म चाहिँ अहिले लक्ष्मी सनराइज ब्याङ्कको अगाडि छु। अब एटिएम कार्ड लिएर भित्र छिर्दैछु। हामीले सबभन्दा पहिला एटिएम कार्डमा यहाँनिर देख्दै हुनुहुन्छ नि तल यसरी एटिएम कार्ड हाल्नु होला माथि कोड राखेर। त्यसपछि हामीले माथि इङ्ग्लिस र नेपाली छ, इङ्ग्लिस सेलेक्ट गर्छौँ। त्यसपछि यहाँ छ अब 4 अङ्कको पिन कोड तलबाट राख्नुपर्ने हुन्छ। ट्रान्जेक्सन कोड 4 अङ्क हुन्छ। त्यसपछि राख्छौँ अनि कन्टिन्यू गर्छौँ। कन्टिन्यू गरिसकेपछि म चाहिँ अहिले विथड्रलबाट गर्छु, मतलब जति रकम हाल्नुपर्ने हो त्यो चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ राख्नुपर्छ सेभिङमा। त्यसपछि अब यो चाहिँ विथड्रल यहाँ 25,000, 1 लाख, 4 लाखसम्म निस्कन्छ। तर हामीले यहाँ कति निकाल्नुपर्ने हो त्यहाँ लेख्नुपर्ने हुन्छ तलबाट। म अब यहाँ लेख्छु 10,000 या 11,000 लेख्न सक्नुहुन्छ।
Thank you for calling. Your transaction is being processed.
त्यसपछि कन्टिन्यू गर्छौँ। त्यसपछि यसमा क्लिक गर्छौँ।
Your transaction is being processed.
त्यसपछि हाम्रो कार्ड चाहिँ निस्कन्छ।
Thank you. Please visit again.
त्यसपछि तल छ नि त्यहाँबाट हाम्रो पैसा निस्कन्छ। साथीहरू, कहिलेकाहीँ हाम्रो चाहिँ यहाँ के हुन्छ भन्दाखेरि एटिएममा पैसा नभएपछि त्यो पैसा निस्कँदैन। तर कसै कसैले के भयो कस्तो भयो पैसा के हुन्छ भनेर टेन्सन लिनु पर्दैन। हामीले अब फेरि चेक गर्छौँ एकचोटि सेम प्रोसेस। त्यसपछि भित्र हालिसकेपछि यहाँ इङ्ग्लिस चुज गर्छौँ। इङ्ग्लिस चुज गरिसकेपछि अब यहाँ ट्रान्जेक्सन 4 अङ्क हुन्छ नि, त्यो तलबाट यहाँ लेख्छौँ 4 अङ्कको त्यो हाल्छौँ। त्यसपछि कन्टिन्यू गर्छौँ। त्यसपछि विथड्रलमा, त्यसपछि यस, त्यसपछि सेभिङ। अब यहाँ कति रकम हो तल हुन्छ नि त्योबाट लेख्नुपर्ने हुन्छ 10,000। त्यसपछि विथड्र गर्छौँ।
Your transaction is being
त्यसपछि यस गरिदिनु होला। पैसा हालेर कति रकम हो त्यो हालेर यस गर्नु पर्ने हुन्छ। म अब पैसा हालेर यहाँ यस गर्छु।
Your transaction is being processed.
तर यहाँ चाहिँ के प्रब्लम भयो भने यसमा पैसा छैन।
Thank you. Please visit again. नमस्कार।
अब म अर्को तरिकाबाट पनि गर्न मतलब पैसा निकाल्न सकिन्छ। ब्याङ्कमा गएर स्क्यान गरेर पैसा निकाल्न सकिन्छ। त धन्यवाद।